ए डिभिजन क्लब चर्च बोइजले विराटनगर सिटी फुटबल क्लब विरुद्ध डबल ह्याट्रिक गर्दै ७-१को जित निकालेको छ। पाँचथरमा जारी फाल्गुनन्द गोल्ड कपको 11औं संस्करण अन्तर्गत बुधबार सम्पन्न खेलमा शहीद स्मारक ए डिभिजन विजेता चर्च बोइजले उत्कृष्ट प्रदर्शन गरेको हो। 3 जना विदेशी खेलाडीसहित मैदान प्रवेश गरेको चर्च बोइजका समीर तामाङ र विदेशी खेलाडी अरमान बेडमले ह्याट्रिक गरेका थिए। अर्का विदेशी खेलाडी फोफोना अयोमीले एक गोल थप्दा चर्च बोइजको स्कोर 7 पुग्यो। खेलमा विराटनगर सिटीका तर्फबाट 87औं मिनटमा सन्दीप राईले सान्त्वना गोल फर्काएका थिए। यो सँगै चर्च बोइजले सेमी फाइनलमा आयोजक फिदिम स्पोर्टिङ क्लबसँगको भेट पक्का गरेको छ। आजको खेलको उत्कृष्ट खेलाडी बन्दै चर्च बोइजका समीर तामाङले नगद 10,000 रुपियाँ हात पारे। प्रतियोगिता अन्तर्गत बिहिबार न्युरो टिम एनआरटी काठमाडौँ र सलहेस फुटबल क्लब सिराहा बीचमा प्रतिस्पर्धा हुने आयोजक फिदिम स्पोर्टिङ क्लबका अध्यक्ष दिपेन्द्र थापा मगरले जानकारी दिनुभयो। 2044 सालमा तत्कालीन राजा वीरेन्द्रको जन्मोत्सव कपको रूपमा सुरु भएको यो प्रतियोगिता 2066 सालबाट नेपालका 16औं राष्ट्रिय विभूति फाल्गुनन्द लिङ्गदेनको नामबाट सञ्चालन हुँदै आएको छ। पूर्वी नेपालको लोकप्रिय गोल्ड कपको रूपमा परिचित प्रतियोगिता 2076 साल पश्चात कोभिड संक्रमणका कारण सञ्चालन हुन सकेको थिएन। प्रतियोगिताको यो संस्करणमा नेपालका ए डिभिजनका 4 सहित जम्मा 10 टिम सहभागी रहेका छन्। गोल्ड कपको यो संस्करणको विजेताले नगद 10,00,555 रुपियाँसहित ट्रफी र उपविजेताले 5,00,555 सहित ट्रफी हात पार्नेछन्। प्रतियोगिताको प्रवर्धकको रूपमा फिदिम नगरपालिका रहेको छ भने आयोजना फिदिम स्पोर्टिङ क्लबले गरेको हो। प्रतियोगिताको यो संस्करणको फाइनल खेल आगामी पौष 15 गते फिदिम माविको खेल मैदानमा हुनेछ।